पैसा लिइरहँदाखेरि अब झोले नेताहरूको पकेटमा जानु भएन हैन। अब यदि नगरपालिकाको हातमा गएर नगरपालिका कुनै सामाजिक कार्यको लागि युज गर्छ भने हामी दिनलाई हामी रेडी छौँ, तर झोले कार्यकर्ताकै लागि हामीले पैसा तिर्न चाहिँ हामीले उचित ठान्दैनौँ हामी चाहिँ।
के कहाँ जान्छ त? तपाईँले शङ्का कहाँ छ त?
होइन, यो त झोले कार्यकर्ताकै उसमा जान्छ, नभए त यो कुरा उठ्ने नै थिएन नि।
भनेपछि तपाईँ प्रधानमन्त्रीप्रति खुसी हुनुहुन्न?
No no no,
अनि बालेनले गरेको कामहरू कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, गुड, खुसी एकदम।
खुसी हुनुहुन्छ? केही गुनासो छ?
No no no,
गुनासो छैन। अनि प्रधानमन्त्री ओलीप्रति?
प्रधानमन्त्री अब ओली त्यसलाई त के भन्नु, प्रचण्डे त्यस्तै, केपी त्यस्तै, तिनीहरूलाई के भन्नु अब, त्यस्तै हो।
शेरबहादुर
ठगबहादुर सब ठगै हो। अब मुख मिल्ने भए मुख छाडेर बोलिदिन्थ्यो, अब के भन्नु अब तिनीहरूलाई, त्यही त, त्यही त।
मुख छाड्यो भने फेरि तपाईँले कारवाही गर्न सक्छ होइन? तर सरकारको ढुकुटीमा गयो त राम्रो हो नि त, जाँदैन।
राम्रो त्यो जाँदैन, कसरी जान्छ त?
शङ्का यहाँनिर पो छ त।
हो त, उसको सरकार ढुक्नेमा जाँदै जाँदैन नि यो पैसा, सबै तल तल ठेकदार मिलेर चाहिँ खाने हो नि त यिनीहरू।
दाइ नमस्ते, तपाईँले समाचार सुन्नुभयो होला होइन?
नमस्ते हजुर। हजुर
अस्ति एउटा कार्यक्रममा प्रधानमन्त्री ओलीले यो धरहरा कुनै महानगरको होइन, कुनै व्यक्ति विशेष मेयरको होइन भनेर भन्नुभयो।
हजुर
जनताहरू यस्ता धनी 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 के अरे धनी धनी छन्, महँगा महँगा गाडीहरू चढ्छन्, जाबो पार्किङको पैसा तिर्न सक्दैनन् र भनेर भन्नुभयो क्या। तर मेयरले निःशुल्क गरे हो नि त।
हजुर।
यदि पार्किङको पैसा लियो भने तपाईँ खुसी हुनुहुन्छ? के भन्नुहुन्छ?
होइन, यस्तो हुन्छ, पार्किङको पैसा लिइरहँदाखेरि अब झोले नेताहरूको पकेटमा जानु भएन होइन। अब यदि नगरपालिकाको हातमा गएर नगरपालिका कुनै सामाजिक कार्यको लागि युज गर्छ भने हामी दिनलाई हामी रेडी छौँ, तर झोले कार्यकर्ताकै लागि हामीले पैसा तिर्न चाहिँ हामीले उचित ठान्दैनौँ हामी चाहिँ।
के कहाँ जान्छ त? तपाईँले शङ्का कहाँ छ त?
होइन, यो त झोले कार्यकर्ताकै उसमा जान्छ, नभए त यो कुरा उठ्ने नै थिएन नि त।
आफ्नो ठेकदारको गोजीमा जान्छन् होला, व्यक्ति आफ्नो चिनेको ठेकदारको गोजीमा।
ठेकदारको गोजीमा जान्छ यो पैसा। हजुर, त्यही
किनभने तपाईँ न्यु रोडमा पनि देख्नुभयो होला, अस्ति जुन बाटोको छेउमा दुई लाइन पार्किङ जुन थियो त्यो पैसा त महानगरको गोजीमा नआएर त बालेन आएपछि हटाएको हो नि त।
हो, त्यही हो, त्यसैको लागि त यत्रो आन्दोलन भइरहेछ होइन। त्यो पैसा ठेकदारले उठाउन पाएनन् भनेर नै यत्रो आन्दोलन भइरहेछ।
शङ्का त यहीँनिर छ नि, राजाको ढुकुटीमा नगएर कुनै व्यक्ति विशेषको जान्छ भनेर खासमा अब महानगरले अब हामीले चलाउँछौँ।
हजुर हजुर
अब अहिले जे होस् कम्प्लिट त भएको छैन नि त धरहरा। अहिले त जनताले निःशुल्क पार्किङ गरिरहेछ नि त, अहिले कम्प्लिट नहुन्जेलसम्म। तर 3 वर्ष अगाडि नै हतारमा भनेर प्रधानमन्त्री ओलीले विकास के अरे उद्घाटन गरिसक्नु भएको छ होइन?
हजुर। त्यसो कुनै औचित्य छैन नि। अब कुनै अब कम्प्लिटै भएको छैन, 3 वर्ष अगाडि चाहिँ अब उद्घाटन भयो भनेर चाहिँ भन्नु त अलिकति लाजमर्दो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
अझै चाहिँ बनेको छैन फेरि 3 वर्ष भइसक्दा पनि।
बनेकै छैन, कम्प्लिट भएको छैन होइन। हो, त्यो लाजमर्दै कुरा हो।
भनेपछि यो सारासार तपाईँले महानगरको अब महानगरको मेयरसँग चाहिँ जुहारी के अरे त्यहीँ देखिन्छ
त्यही नै हो, अब यही त देखिन्छ नि होइन। अब आखिर यहाँको पैसा उठाएर पनि त अब जाने उतै कार्यकर्तालाई नै हो, ठेकदारलाई नै हो, ठेकदारको पकेटमा हो।
उहाँको प्रगतिमा।
मतलब नगरपालिका त पक्कै पनि जाँदैन होला जस्तो लाग्छ। अनि होइन, त्यो
प्रधानमन्त्रीले चाहिँ विकास गर्नु भएको छैन?
विकास भन्ने कुरो यहाँ विकास नेपालमा के विकास भएको छ त भन्नु त?
चारचोटि प्रधानमन्त्री बन्न सक्नुभयो त, जनताले बनाएको हो नि त।
अब जनताले बनायो, न केपी ओलीले बनाउनु भयो, न यो हाम्रो प्रचण्डजीले बनाउनु, न अब शेरबहादुर देउवाले बनाउनु भयो। मतलब कुनै पनि पार्टीको नेताहरूबाट चाहिँ हामीलाई अब विश्वासै छैन क्या, मतलब देश बन्छ भन्ने कुनै उनी छैन क्या।
विश्वास छैन। अब तपाईँ बालेन बाहेक कसैले विश्वास गर्नुहुन्न,
बालेनलाई पनि अहिले अब ठिकै हुनुहुन्छ, अब राम्रै काम गर्नुभएको छ होइन। अब एकपल्ट राम्रो काम गरेर अब पछि नगर्ने भन्ने त हुँदैन होला पक्कै। अहिले यहाँ
तर पनि प्रधानमन्त्री भएको हेर्न मन छ एकचोटि।
हो, एकचोटि मतलब अहिले जुन नेता मध्येमा मतलब स्वतन्त्रबाट आउनुभएको जुन अब बालेन हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति नेता पनि होइन भन्नाले मतलब आफ्नै भिजनले हिँड्नु भएको हो नि त उहाँ होइन, कुनै पार्टीगत रूपमा त आउनु भएको होइन उहाँ होइन।
म त फेरि नेता पनि होइन भन्छन्। हो,
अब अलिकति उहाँलाई चाहिँ लिन सकिन्छ किनभने राम्रो कामहरू गरिराख्नु भएको छ होइन। अब अरू नेताबाट त अब यत्रो वर्ष देश गइसक्यो पछाडि अब यत्रो वर्ष उहाँहरूकै पछि लागेर हामी आयौँ। यो अब जब बालेनजीले अब यसरी चाहिँ पार्किङ पैसा नउठाउने भनिरहँदा अब हिजो अब फेरि प्रधानमन्त्री हुँदाखेरि अब त्यसको पैसा उठाउनुपर्छ भनेर उहाँ हाम्रो केपीजीले भन्नुभयो, केपी शर्माजीले होइन। अब यो चाहिँ अलिकति किन टाउको दुखाइ, त्यही त
किन टाउको दुखाइ? निःशुल्क जनताले निःशुल्क दिइरहेको बेला उहाँलाई टाउको दुखाइ किन?
टाउको दुखाइ कुनै, त्यही त। अब उहाँको अब ठेकदारबाट उहाँलाई नि कमिसन जान्छ होला पक्कै, त्यही देखिन्छ, त्यही भएर होला जस्तो लाग्छ मलाई।
त्यहीँ त देखिन्छ नि। भनेपछि अब महानगरले अब जे गरिरहनु भएको छ जनताको लागि त्यो एकदम सराहनीय कार्य छ।
होइन, राम्रो हो, यो हुनु पनि पर्छ, किनभने अब हामीले पनि त बाइक लिएर हिँडिरहँदाखेरि अब हामीले पनि त यो रोड ट्याक्स तिरिरहेको हुन्छ, हरेक ट्याक्स हामीले तिरिरहेको हुन्छ नि त, हुँदैन हो कि होइन भन्नु न?
हो।
अब त्यसको पनि अब उल्टो अब यहाँ राखेको चाहिँ पैसा अब लिनुपर्छ भन्नु चाहिँ अलिकति ठिक चाहिँ मलाई लाग्दैन।
लियो भने तपाईँ तिर्न पनि तयार हुनुहुन्छ, केही गर्न सक्नुहुन्न ठुलो ठुलोहरू,
अब हाम्रो के लाग्छ र भन्नु न होइन, तर लिए पनि अब राम्रो कामको लागि अब ठेकदार नभइकन अब कि नगरपालिका कुनै अब सामाजिक उसको लागि चाहिँ होइन काम युज भयो राम्रो, त्यो जाँदैन, कसरी जान्छ त?
जनता पनि मासु भातमा। तर सरकारको ढुकुटीमा गयो त राम्रो हो नि त, जाँदैन, शङ्का यहाँनिर पो छ त।
हो त उसको सरकार ढुक्नुमा जाँदै जाँदैन नि यो पैसा, सबै तल तल ठेकदार मिलेर चाहिँ खाने हो नि त यिनीहरू। त त्यही हाम्रो यो विशाल बजार अगाडि हेर्नु न, अब अस्तिको मतलब कति 5-6 महिना भयो होला यो पार्किङ हटाएको, त्योभन्दा पहिलाको पैसा कहाँ गयो त्यत्रो कति पैसा उठ्थ्यो त यो न्यु रोडभरिमै? अब हामीले राख्दाखेरि घन्टाको 25 रुपियाँ दिनु पर्थ्यो।
हो, तपाईँ कति घन्टा राख्नुभयो?
अब म त प्रायः डेली नै आउँछु न्यु रोडमा, मेरो काम हुन्छ, बिहान भन्नाले दिनको 2-3 चोटि नै आएको हुन्छु म होइन।
बिहान आएर बेलुका जाने।
अब मतलब दिनको 60, 70, 80 अब यस्तै एभरेजले चाहिँ म दिन्थेँ। अब कुनै बेला पैसा हुन्छ, कुनै बेला हुँदैन, अब हिँडेर आउन पनि गाह्रै हुन्छ होइन।
हो, कुनै प्राइभेट होइन नि त यो त, धरहरा त हाम्रो पैसाबाट बन्यो हो।
हाम्रै पैसाबाट बनेको त हो नि। अब कुन हिसाबले चाहिँ केपीजीले भन्नुभयो कि अब यो चाहिँ सरकारको मैले बनाएको भन्ने कुरा चाहिँ त्यस्तो ऊ त्यो त भएन।
उहाँले त मैले बनाएको हो, मैले उद्घाटन गरेको भन्नुहुन्छ,
त्यो उहाँले मतलब सबै मिलेर बनाएको, तर मेन फोकस भनेको त हाम्रो
तर फेरि यो धरहरा पनि होइन भनेर बालेनले भन्नुहुन्छ कि यो त सेतो टावर हो, पहिलाको धरहरा जस्तो धरहरा होइन,
उहाँले पनि ठिकै भन्नुभयो, किनभने पहिलाकै कुराहरूलाई चाहिँ उहाँले चाहिँ पुरातत्व चाहिँ पहिलाकै हिसाबले चाहिँ
जे सामानहरू राखेर बनाउनु पर्थ्यो त्यो छैन।
त्यो हिसाबले भन्न खोज्नु भएको होला, उहाँहरूको त आफ्नो विषयको कुरा हो होइन।
फेरि यस्तो उहाँहरूलाई फेरि बारम्बार प्रधानमन्त्री किन जनताले बनाउँछन्? मासु भातमा के बिकेकै हो
अब के भन्ने होला, अब जनता अब तपाईँको यस्तो छ, अब जनता पनि अब सबै नेता मतलब नेताकै पछि लाग्ने भइसक्यो क्या, पार्टीगतै भइसक्यो क्या।
पार्टीकै?
अब यस्तै हो भने 2-4 वर्षपछि तपाईँको यो 2-4 वर्ष के अब तत्कालै अब तपाईँको यो धेरै चाहिँ हङ्गामा हुन्छ, जस्तो बङ्गलादेश, पहिला श्रीलङ्का भयो,
ए भनेपछि बङ्गलादेश जस्तो अवस्था आइसक्यो।
अवस्था आउँछ हेर्दै जानु। अब मतलब तत्काल नहोला, अब भइरह्यो भने जान्छ।
यस्तै तना यस्तै रवैया भइराख्यो भने
अब कति दिन जनताले थेग्ने, जनताले त हामी आफै भनौँ न, अब हाम्रो चाहिँ करै हामी कति तिर्छौँ त?
प्रधानमन्त्री ओलीले विकास गरेको विकासप्रति तपाईँ खुसी हुनुहुन्न, सन्तुष्ट हुनुहुन्न?
विकास उहाँले के गर्नुभयो, हाम्रै पैसाले गर्नुभयो, त्यही पनि हाम्रो सन्तुष्टि छैन। कुनै ल धराएर अब अरू देशमा भने यही धराएर कति वर्षमा कम्प्लिट गर्दा अहिले कति वर्ष भइसक्यो, हो कि होइन? अब यसलाई अब फेरि अब कति योजनाहरू ल हो कि ल भन्नु न, कति वर्ष भइसक्यो त?
10 वर्ष भइसक्यो नि, 72 सालमा भूकम्प आयो।
यस्तो सानोतिनो काम त यत्रो देश चलाउने मान्छेले त लगभग 2-2.5 वर्षमा चाहिँ कम्प्लिट गरेर चाहिँ अरू काममा लाग्नु पर्थ्यो मान्छे। अब यसैमा चाहिँ पैसा चाहिँ उ गरेर चाहिँ होइन, यहीँ वेस्ट गरेर चाहिँ अब 10-12 वर्षै भइसक्यो होला लगभग लगभग, यो कम्प्लिट भएको छैन अहिलेसम्म
बालेन शाहले गरेको काम कस्तो लाग्छ?
होइन। उहाँको त एकदम सर्टकट होइन, धेरै टाइम अब त्यहाँ मतलब त्यो विशाल बजार अगाडि चाहिँ त्यस्तो अलिकति झमेला नभएको त पहिले कम्प्लिट भएर चाहिँ तपाईँको धेरै राम्रो भइसक्यो त त्यहाँ
खुसी हुनुहुन्छ? गुनासो के छ तपाईँले उहाँप्रति?
होइन। काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ होइन, पैसा भनेको कुरो अब मरेर लाने कसैले केही होइन होइन, काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ। भोलि अब देशको पनि कुरो आउँछ यहाँनिर होइन। अब हिजोको दिनमा बङ्गलादेशमा त्यस्तो भयो, अब कुरा त अब ती बङ्गाली स्टुडेन्टको कुरा आएन, देशको कुरा आयो त्यहाँ। देशमा बङ्गलादेशमा यस्तो भयो अरे, प्रधानमन्त्री भागेर चाहिँ यता गयो अरे भन्ने कुरा भयो।
हो
त्यहाँ त स्टुडेन्टको कुरा त भएन, त्यहाँ पोलिटिक्सको कुरा त भएन, देशको कुरा आउँछ
भनेपछि बालेन शाहले जे गरिरहनु भएको छ,
होइन। उहाँको भिजन राम्रो छ, काम गर्ने तरिकाहरू राम्रो छ, आफै इन्जिनियर पनि हुनुहुन्छ उहाँको।
आफै इन्जिनियर पनि हुनुहुन्छ,
अब उहाँ अब प्रमुख हुनुभयो भने लगभग लगभग देश बन्छ जस्तो पनि लाग्छ।
उहाँप्रति गुनासो गर्ने ठाउँ छैन,
छैन छैन, उहाँ एकदम बेस्ट हुनुहुन्छ। मतलब जुन जनतालाई यस्तो हुन्छ, जनतालाई राम्रो काम गरेर चाहिँ दिने बित्तिकै बालेन मात्रै नभएर केपी शर्मा ओली पनि त राम्रो मान्छे हुनुहुन्छ नि। अब उहाँले त अब यही पार्किङकै विषय लिएर चाहिँ विवादित भइसक्यो होइन। हिजो बालेन सरले चाहिँ लिन्न भन्नुभयो, आज उहाँ आएर चाहिँ आउने बित्तिकै चाहिँ उठाउनुपर्छ भन्नुभयो होइन।
टाउको दुखाइकन
अब हाम्रो यो के भन्छ गोलमान घिसिङ सरको कुरा लिएर अब हिजो अस्तिको दिनमा उहाँले आएर चाहिँ लोड सेडिङ चाहिँ हटाउनु भयो, हामी त उहाँलाई भन्छौँ नि।
हो।
उहाँभन्दा पहिला प्रमुख एउटा हुनुहुन्थ्यो, उहाँले त अब 18-20 घन्टा लोड सेडिङ गराएकै हो।
भनेपछि उहाँले कसैले पनि विकास गरेप्रति उहाँ अलि देख्न नसक्ने
हो विकास भन्ने त्यो पनि हो। अनि अर्को कुरा के हो भने अब आफ्नै चाहिँ कार्यकर्तालाई चाहिँ लिएर जाउँ, आफै लुटौँ, आफै खाउँ,
प्रधानमन्त्री मात्र रेकर्ड तोड्ने, आफ्नै रेकर्ड आफैले तोड्ने प्रधानमन्त्री त्यहीँ देखिन्छ, गुनासो छैन बालेनप्रति।
आफ्नै त्यही नै हो उहाँहरू, त्यही नै हो। बालेन बेस्ट हुनुहुन्छ, काम राम्रो गर्नुभएको छ।
प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
यो हो, अब काम गर्ने मान्छेलाई काम गरेर दिनुपर्छ, सब मिलेर देश बनाऊँ त्यही नै हो।
बनाउन सक्नुहुन्न भने राजीनामा दिनुहोस्।
राजीनामा अब त्यो त पोलिटिक्स कुराहरू हो, अब त्यो त हामीले भन्न मिल्दैन। काम गर्नमा
किन जनताले बनाएको हो नि त, जनताले चाह्यो भने त।
त्यही त होइन, यहाँ हामीले भनेर केही लाग्दैन, त सबै माथि माथि सेटिङ हुन्छ होइन। अब मेरो विचारमा चाहिँ अब यी पुराना पुस्ताले पनि अर्को सेकेन्ड पिँढीलाई सिकाइसक्यो कि यसरी देश चलाउनुपर्छ भन्ने हिसाबले, कुन हिसाबले भन्दा भ्रष्टाचार गर्नै पर्छ, खानै पर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ सिकाइसक्नुभयो क्या। अब देश बन्दैन। अब बालेन सर जस्तो मान्छेहरू आउनुभयो भने चाहिँ अलिकति देश बन्छ कि भन्ने आशा हो, नभए त यो राजनीतिक दलबाट चाहिँ देश बन्दैन,
हस् हस्, धन्यवाद।
बन्दैन। हवस्, धन्यवाद, धन्यवाद।
सर नमस्ते।
हजुर नमस्ते, भन्नुहोस्।
तपाईँले अस्ति समाचार सुन्नुभयो होला, प्रधानमन्त्री ओलीले यो पार्किङ शुल्क लिनुपर्छ होइन, यो कुनै महानगरको मेयरको होइन भनेर भन्नुभएको छ। यदि पार्किङको पैसा लियो भने तपाईँलाई कस्तो लाग्छ?
अब यस्तो हो है, अब मैले यो अब केपीको उसको हाम्रो प्रधानमन्त्री केपीको कुराहरू म यस्तो न्युजहरू पनि हेर्दिनँ, कुराहरू पनि सुन्दिनँ होइन। अब उसले के भन्छ के गर्छ उसको म अब त्यो कुराहरू पनि सुन्दिनँ।
किन मतलब गर्नुहुन्न? देशको प्रधानमन्त्री हो,
त्यस्तो देशको प्रधानमन्त्री, अब देशको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री अब त्यसले फेसिलिटी दियो भने, अब त्यसले देशको लागि केही गर्यो भने पो अब देशको प्रधानमन्त्री हो नि।
गरेन, केही गरेन, चारचोटि प्रधानमन्त्री भइसक्यो।
त्यसले के गर्यो त्यो I don't like प्रधानमन्त्री। मलाई
यसपछि अब देउवा 6 चोटि प्रधानमन्त्री बन्ने हो।
देशको प्रधानमन्त्री अब के हो कस्तो हो मलाई चाहिँ त्यो प्रधानमन्त्रीको कुरा मन परेन। तर होइन मलाई चाहिँ अब भन्नुपर्दाखेरि त अहिले बालेनको कुरा गर्नुभयो नि, बालेनको कुरा गर्दाखेरि चाहिँ अब यहाँनिर म अन्डरग्राउन्ड पार्किङ भइरहेछ, यहाँ धरहरा यता साइडमा पार्किङ भइरहेछ, अन्डरग्राउन्ड पार्किङ छ। अब यहाँ हामी अहिले बालेनले हामीलाई यति सजिलो गरिदिएको छ। देशको नेता भनेको यस्तो हो क्या, प्रधानमन्त्री केपी बा जस्तो होइन क्या। अब हामीले टक्क यो पार्किङ गऱ्यो, अहिले फेसिलिटी पायो धेरै कुराहरू। न्यु रोडमा पार्किङ थिएन, अनि न्यु रोडमा हिँड्ने बाटोहरू थिएन होइन, अब फुटपाथहरू थिएन भनिदिउँ न अब न्यु रोडको लागि। अनि त्यसपछि अब अहिले धेरै फेसिलिटी छ भने मलाई मनपर्छ यो बालेनको।
यहाँभित्र राख्दाखेरि राम्रो पनि भयो, पैसा पनि लागेन।
राम्रो लागिरहेको छ। मलाई अन्डरग्राउन्ड पार्किङ पनि राम्रो छ, मलाई एकदम राम्रो। म हजुर
कति बजे राख्नुभयो? कति बजे राख्नुभयो? कति बजे पार्किङ राख्नुभयो?
मैले बजी चाहिँ कति बजे भन्दाखेरि जस्ट 2 घन्टा भयो, 2 घन्टा ढुक्कले।
कति घन्टा भयो? 2 घन्टा भयो भनेपछि 50 रुपियाँ सेभ भयो।
हजुर
50 रुपियाँ त सेभ भयो। बाहिर राखेको भए पैसा 50 रुपियाँ त जान्छ, 25 रुपियाँ होइन।
50 रुपियाँ एकदम अभियसली सेभ भयो।
यदि त्यही त यो कस्तो, जब उहाँले त पैसा लिने कुरा गर्नुभएको छ, यो त तपाईँले के सरासर गलत हो पैसा लियो भने?
त्यो पैसा लिने भने चाहिँ तपाईँको कस्तो भन्दाखेरि उनीहरूलाई पैसा नपुगेको हो क्या, कर नपुगेको हो, पैसा नपुगेको हो, त्यसैले अब त्यस्तो भनेको होला मेबी।
भनेपछि तपाईँ प्रधानमन्त्रीप्रति खुसी हुनुहुन्न?
नो नो नो,
अनि बालेनले गरेको कामहरू कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, गुड,
खुसी हुनुहुन्छ?
खुस छ एकदम।
केही गुनासो छ?
नो नो नो,
गुनासो छैन। अनि प्रधानमन्त्री ओलीप्रति
प्रधानमन्त्री अब त्यसलाई त के भन्नु, प्रचण्ड त्यस्तै, केपी त्यस्तै, तिनीहरूलाई के भन्नु अब, त्यस्तै हो।
शेरबहादुर
ठगबहादुर सब ठगै हो। अब मुख मिल्ने भए मुख छाडेर बोलिदिन्थ्यो, अब के भन्नु अब तिनीहरूलाई त।
मुख छाट्यो भने फेरि तपाईँले कारवाही गर्न सक्छ होइन?
त्यही त, त्यही हो मेरो भन्नु चाहिँ त्यही हो। अब पार्किङ अब बेस्ट छ, राम्रो छ, मलाई एकदम राम्रो लाग्यो।
यदि पार्किङको पैसा लियो भने तपाईँले के गर्ने?
के भन्नुभयो?
पार्किङको पैसा लियो भने के गर्ने?
पार्किङको पैसा लियो भने अब म अब के नै गर्न सकिन्छ र, गर्न चाहिँ अब त्यही त हो नि।
आन्दोलन गर्ने कि के गर्ने? आन्दोलन गर्ने?
अब त्यस्तो त अब के नै भन्न सकिन्छ र, अब त्यस्तो थाहा भएन।
आन्दोलन गरेर केही समस्याको समाधान हुँदैन।
अब यस्तो हो, यदि अब बालेनले गर्न चाहेछ, अब बालेनले नेपालको लागि देशको लागि के गर्न चाहेछ भनेपछि त्यसलाई गर्न दियोस् क्या, उसलाई गर्न दियोस् न त होइन। अब उसले अब उसको काम नरोकिदियोस् क्या, उसले गर्न दिइराखोस् क्या, म चाहिँ त्यही भन्ने कि
यति भन्नुहुन्छ?
त्यति हो।
हस्, धन्यवाद।
हस् हस् हस्, thank you.